ॐ श्री परमात्मने नमः।
प्रस्तुत छ 2078 साल असार 18 गते शुक्रबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल असार 18 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2021 जुलाई 2 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, चान्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तक्षलागा अष्टमी तिथि साँझ 6:24 रहनेछ। त्यसपछि नवमी तिथि रहनेछ। उत्तर भाद्रपदा नक्षत्र बिहान 7:17 त्यसपछि रेवती नक्षत्र रहनेछ। शोभन योग दिउँसो 2:39 त्यसपछि अतिगण्ड योग रहनेछ। बालवकरण अपराह्न 5:39, त्यसपछि कौलवकरण साँझ 6:07, अन्तिममा तैतिलकरण रहनेछ। आजको ग्रह गोचर आज मीन राशिमा चन्द्रमा, मिथुन राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा ध्वजयोग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ पहेँलो, वार्सुल पश्चिम, योगिनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मीन राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:14, सूर्यास्त साँझ 7:02 हुनेछ। आजको व्रत चाड पर्वहरूमा गोरखकाली पूजा, भलभल अष्टमीको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज काल राहु बिहान 10:24 दिउँसो 12:08 आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 3:36 दिउँसो 5:20 रहनेछ। गुलिकाल बिहान 6:56 बिहान 8:40 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै अमिलो पिरो वा जौको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 5:12 बिहान 6:56 रहनेछ। अमृतबार बेला बिहान 8:40 बिहान 10:24 रहनेछ। शुभबार बेला दिउँसो 12:08 दिउँसो 1:52 रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशा शुभ रहनेछ। यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने तपाईहरूले योग्य ज्योतिषको सल्लाह सुझाव लिएर अगाडि बढ्नु भएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज तपाईको भाग्यले त्यति साथ नदिन सक्ने दिन हो। तपाईको मेहनत अनुसार सामान्य मात्रामा प्रतिफल मिल्न सक्ने समय रहेको छ। आज चन्द्रगोचरले धननाश भन्ने फल प्रदान गरेको अवस्था छ। तपाईको आर्थिक तनाव बढ्नाले जोस जाँगरमा कमी हुन सक्ने, काम कार्यमा बाधा हानि पुग्न सक्ने समय रहेको छ। यी कुरामा तपाईले सजग रहनुपर्नेछ। कर्मचारी वर्गहरूका लागि गर्दै गरेको काम कार्यको पक्षमा तपाईले मेहनत सङ्घर्ष गर्नुहुन्छ भने सामान्य मात्रामा प्रतिफल मिल्न सक्ने दिन हो। धेरै ठूला महत्त्वाकांक्षी योजनाहरूमा अगाडि नबढ्नुहोला। आज तपाईको व्यवसायी वर्गहरूका लागि अपरिचित व्यक्तिलाई आफ्नो गोप्य रहस्यहरू खोल्नु त्यति राम्रो हुँदैन। सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग हात मिलाउन अगाडि धेरै सोच विचार गर्नुपर्नेछ। कारोबारमा सानो गल्तीले दुःख दिन सक्ने समय हो, ध्यान दिनुहोला। तपाईको खर्च अत्यधिक बढ्न सक्छ। अनावश्यक फजुल खर्चहरूमा तपाईले जोगिएर बढ्नुपर्नेछ भने पारिवारिक झमेलाहरू आइपर्न सक्छन्। सहज तरिकाले मिलाउने कोसिस गर्नुहोला। आज तपाईको प्रेम सम्बन्धमा एक अर्कालाई राम्ररी बुझ्नका लागि तपाईको प्रेम र वैवाहिक सम्बन्धसँग समय बिताएर अगाडि बढ्नु आवश्यक रहेको छ भने प्रेम र वैवाहिक सम्बन्ध सामान्य रहनेछ। अध्ययनमा मन नजान सक्छ। विद्यार्थी वर्गहरूले मेहनती भएर बढ्नुपर्ने समय हो। स्वास्थ्यमा सवारी साधनहरू चलाउँदै हुनुहुन्छ भने चोटपटकको सम्भावना रहन्छ। त्यो कुरामा सजग रहनुहोस्। शुभ अङ्क 3, शुभ रङ गुलाबी, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आज तपाईको आर्थिक आम्दानीको स्रोतहरू बढ्न सक्ने समय रहेको छ।
कर्मचारी वर्गहरूका लागि तपाईका अधुरा योजनाहरूमा अगाडि बढ्न सक्ने दिन हो। रोकिएका काम कार्यहरू पूरा हुन सक्छन्। चन्द्र गोचरले विविध लाभ बन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईको भाग्य र परिस्थिति दुवैले साथ दिन सक्ने समय छ। आज तपाईको काम कार्यको क्षेत्रमा सहकर्मी र सहयोगीहरूबाट साथ सहयोग मिल्न सक्ने, प्रेरित भएर बढ्न सक्ने दिन हो। कृषि पशुधनको क्षेत्रमा केही सङ्घर्ष रहे तापनि प्रतिफल मिल्न सक्ने समय छ। ठूला मान्छेको साथ सहयोग जुट्न सक्छ। आज तपाई राजनीति र सामाजिक जीवनमा हुनुहुन्छ भने उच्च मूल्याङ्कन हुन सक्ने दिन हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक देखिन्छ। आफन्तजनहरूसँग भलाकुसारी हुन सक्ने समय रहेको छ भने सेयर बजारको क्षेत्रमा हुनेहरूका लागि मध्यम समय देखिन्छ। व्यवसायी वर्गहरूका लागि ऋण लेनदेनको कारोबारहरू सहज रूपमा सम्पन्न गर्न सक्ने दिन हो भने आज तपाईको परिवारमा घरका ठूला मान्छेले दिएको सल्लाह सुझावहरू तपाईका लागि फलदायी बन्नेछन्। आज पारिवारिक साथ सहयोग जुट्न सक्ने दिन हो। प्रेम जीवनमा एक अर्कामा आत्मीयतापन बढ्न सक्ने समय छ। खुसी लिन र दिन सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक नै देखिन्छ। गुरुजनहरूबाट साथ सहयोग मिल्न सक्ने दिन हो भने आज तपाईको स्वास्थ्य पक्ष पनि अनुकूल बन्नेछ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी, ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आज तपाईको भाग्य र कर्म दुवैले साथ दिन सक्ने समय रहेको छ। आज चन्द्रगोचरले सुखम भन्ने फल प्रदान गरेको अवस्था हुँदा तपाई सरकारी नोकरी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही लाभ उठाउन सक्ने समय छ। काम कार्यमा सफलता हासिल गर्न सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि प्रशंसा योग्य कामहरू सम्पादन हुन सक्ने समय छ। आज कार्य सिलसिलामा प्रतिष्ठित व्यक्तिहरूसँग नजिकपन बढ्न सक्ने समय छ। प्रयास गर्दा अवसरहरूलाई हात पार्न सक्ने दिन हो भने दिगो कामको थालनी हुन सक्ने समय छ। आज काम कार्यका दृष्टिले तपाईका लागि दिन सकारात्मक नै देखिन्छ। व्यवसायी वर्गहरूका लागि आज दिन राम्रो हो। कारोबार बढ्न सक्छ र ती कारोबारहरूलाई सहज तरिकाले सम्पन्न गर्न सक्ने समय छ। तपाईको दैनिकी आय इन्कम बढ्न सक्ने दिन हो। लगानी गर्नका लागि उपयुक्त दिन बन्नेछ। व्यापार व्यवसायको क्षेत्रमा फाइदा उठाउन सक्ने समय हो। लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि पनि दिन सकारात्मक छ। थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोस्। व्यापार व्यवसायबाट तपाईले दिगो रूपमा अगाडि बढ्न सक्ने समय छ। आज तपाईको पारिवारिक साथ सहयोग मिल्न सक्ने, राजनीति जीवनमा हुनुहुन्छ भने उच्च मूल्याङ्कन हुन सक्ने समय हो। प्रेम जीवनमा निकटपन बढ्नेछ। आज प्रेम सम्बन्धका लागि राम्रो बनाउन, खुसी प्राप्त गर्न समय दिएर बढ्ने कोसिस गर्नुहोस्। अध्ययनमा विद्यार्थी वर्गहरूका लागि लगाव, जोस, जाँगर बढ्न सक्ने समय रहेको छ भने स्वास्थ्य पक्ष अनुकूल महसुस गर्न सक्ने दिन हो। आजका लागि शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आज कर्मचारी वर्गहरूका लागि सामान्य काम कार्यको क्षेत्रमा चुनौतीहरू आइपर्न सक्ने दिन रहे तापनि चुनौतीसँग डटेर बढ्नु भएमा अवसरहरू हात लाग्न सक्ने समय रहेको छ। अवसरहरूको लागि खोजी गर्न सक्ने समय हो। चन्द्रमा भाग्यस्थानमा रहे तापनि कृष्ण पक्षको चन्द्रमा रहेको छ। आज आँटे अनुसारका सबै काम कार्यहरू पूरा नहुन सक्छन्। पूर्ण सन्तुष्टि भने नमिल्न सक्छ, तर अब्जस नै खेप्नुपर्ने अवस्था भने नआउला। सेवामूलक काम कार्यको क्षेत्रबाट मन खुसी रहन सक्ने दिन हो भने समय अनुसार आफ्नो काम कार्य गर्ने शैलीलाई बदल्ने कोसिस गर्नु आवश्यक देखिन्छ भने आज बौद्धिक प्राज्ञिक क्षेत्रमा अध्ययन अध्यापनको क्षेत्रमा अग्रसर भइन सक्ने दिन हो भने केही फाइदा उठाउन सक्ने समय पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि तपाईको दैनिकीले घर गृहस्थ जीवन चल्न सक्ने दिन हो। ठूलो प्रतिफलका लागि मेहनत पनि गर्दै बढ्ने कोसिस गर्नुहोस्। निराशालाई छोडेर आज अग्रसर हुनुभएमा आजको कर्मले भोलिको दिन राम्रो बन्नेछ। आज पारिवारिक साथ सहयोग जुट्न सक्ने समय छ। गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्ष राम्रो हुँदा आज खुसी प्राप्त गर्न सक्ने दिन पनि हो भने परिवारको मनोभावना बुझेर उनीहरूको सल्लाह सुझाव शिरोधार्य गर्नु आवश्यक रहेको छ। आज तपाईको प्रेमीको साथ सहयोगले गर्दाखेरि तपाईको मानसिक तनावहरू कम गर्न सक्ने समय हो। विद्यार्थी वर्गले भोलिको प्रतिफललाई सम्झेर आज मेहनत गर्नुपर्ने समय छ भने स्वास्थ्य खानपान, योगा व्यायाममा ध्यान दिँदा तपाईको दिन राम्रो बन्नेछ। शुभ अङ्क 9, शुभ रङ
सेतो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर त्यति राम्रो छैन। आज स्वास्थ्यमा केही गडबडी प्रतिकूल असर देखिन सक्ने समय रहेको छ। दिन केही प्रतिकूल बन्न सक्छ। कर्मचारी वर्गहरूका लागि आज चिताए अनुसारका सबै काम कार्यहरू पुरा नहुन सक्छन्। काम कार्यको पक्षमा सामान्य चुनौतीहरू आइपर्न सक्ने दिन हो। सहकर्मी र सहयोगीबाट सोचे अनुसार साथ सहयोग नमिल्न सक्छ। आज सफलता प्राप्त गर्न चुनौतीसँग डटेर बढ्नुपर्ने समय छ। आज तपाईँको कमी कमजोरीले गर्दाखेरि केही बाधा अडचनहरू हुन सक्छन्, त्यो कुरामा सजग रहनुहोस्। बुद्धि विवेकको सही सदुपयोग गर्ने कोसिस गर्नुहोला। दोहोर्याएर गरेको कामबाट केही खुसी केही सफलता मिल्न सक्ने समय पनि रहेको छ भने आज व्यवसायी वर्गहरूले अरूको लही लहीमा लागेर जथाभावी लगानी गर्न त्यति राम्रो छैन। लगानी गर्ने कुरामा तपाईँले सोच विचार गरेर मात्र गर्नुपर्ने छ भने तपाईँको दैनिक आय इन्कमले घर व्यवहारहरू चलाउन हम्मे हम्मे पर्न सक्ने दिन हो। आर्थिक खर्चिनुपर्ने अवस्थाहरू सृजना हुन सक्छन्। ऋण लेनदेनको कारोबार ठुलो कारोबार छ भने स्थगित गर्नु राम्रो हुनेछ। सामान्य कारोबारमा ध्यान दिएर बढ्नु राम्रो हुनेछ। पारिवारिक जीवनमा एकअर्कामा खिचातानीपन, पारिवारिक वातावरण त्यति राम्रो छैन। तपाईँको प्रेमीको साथ सहयोगले गर्दाखेरि तपाईँको तनाव थकानहरू कम गर्न सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा पर्याप्त समय दिएर बढ्न नसकेला। यात्रा गर्दै हुनुहुन्छ भने सामान्य सावधानी रहेर बढ्नु राम्रो हुनेछ। समग्रमा तपाईँका लागि दिन मध्यम रहेको छ। सजग रहेर अगाडि बढ्नुहोला। शुभ अङ्क 8, शुभ रङ गुलाबी, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आज तपाईँको काम कार्यको क्षेत्रमा केही आराम महसुस गर्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक काम कार्यको पथमा अग्रसर हुन सक्ने दिन हो भने छोटो समयमा उपलब्धिहरू हात पर्न सक्ने समय छ। तपाईँले आशा गरे झैँ केही परिणामहरू प्राप्त गर्न सक्ने समय रहेको छ। चन्द्रगोचरले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। काम कार्यको प्रशंसा गर्दै कसैबाट आकर्षक उपहारहरू प्राप्त गर्न सक्ने दिन हो। कामदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने समय पनि रहेको छ भने व्यवसायी वर्गहरूका लागि आज तपाईँको व्यावसायिक वातावरण सहज रूपमा सम्पन्न गर्न सक्ने समय हो। तपाईँको दैनिकी आय इन्कममा वृद्धि हुन सक्छ। मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक रहनेछ। आज परिवार आफन्तमा जमघट हुन सक्ने, केही रमाइलो महसुस गर्न सक्ने समय रहेको छ भने पारिवारिक साथ सहयोग मिल्नेछ। प्रेम सम्बन्धमा प्रेमीको महत्त्व बुझ्न सक्ने दिन हो। रमाइलो घुमफिरको योग पनि रहेको छ। आज प्रेमीसँग तपाईँको भावनाहरू सेयर गरेर बढ्नुहुन्छ भने सकारात्मक रहनेछ। रमाइलो गर्ने क्रममा सामान्य खर्चमा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय पनि देखिन्छ। विद्यार्थी वर्गहरूको लागि अध्ययन पक्ष सकारात्मक देखिन्छ। पढाइ अतिरिक्त क्रियाकलाप मनोरञ्जनको क्षेत्रमा सरिक हुन सक्ने दिन पनि रहेको छ। गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने अनुकूल दिन बन्नेछ भने स्वास्थ्य पक्ष सबल देखिन्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आज तपाईँ कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने आज सफलता हासिल गर्न सक्ने समय छ। चन्द्रगोचरले वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आर्थिक आय इन्कम पक्ष पनि राम्रो हुन सक्ने दिन हो। आज कर्मचारी वर्गहरूका लागि साहसमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने दिन हो। तपाईँको काम कार्यलाई लिएर नयाँ परियोजनाहरू बन्न सक्नेछन्। दिगो कामको अवसर मिल्न सक्ने समय छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आफन्तजनसँग भलाकुसारी हुन सक्ने समय छ। सामाजिक कार्यहरूमा मान प्रतिष्ठा मिल्न सक्ने दिन पनि रहेको छ भने काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक नै देखिन्छ। व्यवसायी वर्गहरूका लागि गरेको लगानीले प्रतिफल दिलाउन सक्ने समय रहेको छ भने आर्थिक आयको स्रोतहरू बढ्न सक्नेछन्। व्यावसायिक वातावरण सहज बन्न सक्ने समय छ। पारिवारिक सम्बन्धमा पनि सुधार आउन सक्ने समय रहेको छ। थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नु आवश्यक रहेको छ। प्रेम सम्बन्धलाई सुमधुर बनाउन आफ्नो प्रेमीलाई समय दिएर बढ्नु राम्रो हुनेछ भने गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, आज प्रतिफल राम्रो मिल्नाले विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय रहेको छ।
परीक्षा प्रतियोगितामा पनि केही सफलता मिल्न सक्ने दिन रहेको छ भने आज तपाईको स्वास्थ्य पक्ष सबल नै बन्नेछ। सकारात्मक सोच लिएर सकारात्मक बाटोमा बढ्नुहुन्छ भने दिन राम्रो बन्नेछ। शुभ अङ्क 6, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन मध्यम समय रहेको छ। कर्मचारी वर्गहरूका लागि काम कार्यको प्रतीक्षाको फलका लागि आज धैर्य भएर बढ्नुपर्ने समय रहेको छ भने आज तपाईले अवसरहरूलाई सही पहिचान गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला, किनभने अवसरहरूलाई व्यवस्था गर्नुहुन्छ भने घाटाको सामना गर्नुपर्ने अवस्था पनि सिर्जना हुन सक्छ। तपाईले मेहनत सङ्घर्ष गर्दा तपाईको मेहनत खेर जान सक्ने दिन। चन्द्र गोचर पाँचौं भावमा रहे तापनि कृष्ण पक्षको चन्द्रमा रहेको हुँदा सङ्घर्ष गरेर बढ्नुपर्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा सहयोगीबाट साथ सहयोग मिल्न सक्ने, कामप्रतिको मनोबल बढ्न सक्ने समय छ। बल बुद्धिले भ्याएसम्म आज प्रतिफल मिल्न सक्ने समय छ। प्रतिस्पर्धीहरूसँग डटेर सामना गर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रमा सफलता पाउन भाग्यमा भन्दा कर्मको क्षेत्रमा तपाईले डटेर सामना गर्नुपर्ने दिन रहेको छ भने परिवारबाट आज तपाईलाई साथ सहयोग मिल्न सक्ने समय रहेको छ। परिवारको सल्लाह सुझावहरू तपाईका लागि शिरोधार्य गरेर बढ्नु राम्रो हुनेछ भने आज बौद्धिक व्यक्तित्वहरूबाट पनि सल्लाह सुझाव प्राप्त गर्न सक्ने समय छ। प्रेम सम्बन्धमा साथ सहयोग मिल्न सक्ने समय रहेको छ भने तपाई विद्यार्थी वर्ग हुनुहुन्छ भने आज अध्ययनको क्षेत्र मध्यम रहनेछ। परिस्थितिले अध्ययनप्रतिको झुकावमा केही कमी ल्याउन सक्ने समय रहेको छ। लगनशील भएर बढ्नुपर्नेछ। धेरै चिन्ता तनावले तपाईको स्वास्थ्य बिगार गर्न सक्छ, त्यसैले चिन्ता तनाव नलिकन अगाडि बढ्नुहोला, योगा व्यायाम गर्नुहोला। आजका लागि शुभ अङ्क 5, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आज तपाईको आफ्नो प्रयासले रोकिएका कामहरू अगाडि बढ्न सक्ने समय रहेको छ। दोहोर्याएर काम गर्दा सफलता हात पर्न सक्ने दिन रहेको छ भने कुनै पनि नयाँ योजनामा बढ्दै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गर्नुहोला। आज चन्द्रगोचरले कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ। हतारमा कुनै पनि निर्णय नगर्नुहोला। कर्मचारी वर्गहरूका लागि सहयोग गर्छु भनेर धोका दिनेहरूबाट सजग रहनुपर्ने दिन हो। व्यवसायी वर्गहरूका लागि पहिलेको प्रतिफलले घर व्यवहारहरू चलाउन सहज बन्न सक्ने दिन रहेको छ, तर नयाँ उपलब्धि भने सामान्य रहन सक्ने दिन हो। कारोबारमा विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन्। व्यावसायिक पक्षमा यो कुरामा तपाईले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज तपाईको परिवार, घर, गृहस्थ जीवनको तनाव समस्याहरू तपाईको शिरमा रहन सक्ने, यसले स्थिर भएर अगाडि बढ्न गाह्रो समय रहेको छ। चिडचिडापन बढ्न सक्छ, त्यो कुरामा तपाईले सजग रहनुपर्ने समय छ भने तपाईको प्रेमीको साथ सहयोगले गर्दाखेरि तपाईको कठिनाइहरू, समस्याहरूमा केही आराम महसुस गर्न सक्ने समय रहेको छ। तपाईको तनाव समस्याहरू आफ्नो प्रेमीसँग सेयर गरेर बढ्नुहोस्। वैवाहिक सम्बन्धबाट साथ सहयोग मिल्न सक्ने समय रहेको छ। सन्तानबाट केही खुसी महसुस गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि आज तपाईको मेहनत अनुसार प्रतिफल सामान्य मात्रामा मिल्न सक्ने समय रहेको छ र पनि लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। स्वास्थ्यमा तनावहरू रहन सक्छ। योगा व्यायाम गर्नुहोस् र सकारात्मक सोच लिएर अगाडि बढ्नुहुन्छ भने प्रतिफल मिल्न सक्ने समय हो। शुभ अङ्क 4, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आज कर्मचारी वर्गहरूका लागि अधुरा कामहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। आँटेको काममा सफलता मिल्न सक्ने दिन हो। चन्द्र गोचरले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। रोजगारी र व्यवसायी वर्गहरूका लागि दिन महत्त्वपूर्ण बन्नेछ भने काम कार्यको क्षेत्रमा सहकर्मीहरूबाट साथ सहयोग जुट्न सक्ने दिन हो। आज कामको प्रतिफल मिल्ने हुँदा मनोबल बढ्न सक्ने समय छ। अवसरहरूबाट केही लाभ उठाउन सक्ने समय हो भने व्यवसायी वर्गहरूका लागि आज नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि लाभ उठाउन सक्ने समय छ। आर्थिक आयको स्रोतहरू फेला पर्न सक्ने दिन हो भने काम र व्यावसायिक यात्राले तपाईलाई केही नयाँ ठाउँहरू देख्न र महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढाउनेछ। ठूला व्यक्तिहरूबाट साथ सहयोग मिल्न सक्ने समय हो भने परिवारमा सल्लाह सुझाव तपाईलाई प्राप्त गर्न सक्ने समय रहेको छ। परिवारको सल्लाह सुझावहरू शिरोधार्य गरेर अगाडि बढ्नु राम्रो हुनेछ। इष्टमित्रमा सहयोगी भावना बढ्न सक्ने दिन हो भने यसको पनि लाभ लिएर अगाडि बढ्ने कोसिस गर्नुहोला।
आज तपाईको प्रेम सम्बन्धमा साथ सहयोग मिल्न सक्ने, वैवाहिक सम्बन्धबाट सल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ। भावनाहरू सेयर गरेर अगाडि बढ्नु आवश्यक देखिन्छ भने तपाई विद्यार्थी वर्ग हुनुहुन्छ भने आज अध्ययनप्रतिको लगाव बढ्न सक्ने, जोस जाँगर हिम्मत साहस बढ्न सक्ने दिन रहेको छ। यसको सही सदुपयोग गर्नुहोस्। स्वास्थ्यमा पनि तपाईको सकारात्मक नै देखिन्छ। समग्रमा तपाईका लागि दिन राम्रो हो, मेहनत गरेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ ध्वासे, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आज दिन सामान्य प्रतिफलमूलक नै देखिन्छ। आज तपाईको काम कार्यको क्षेत्रमा अगाडि बढ्दै जाँदाखेरि साथीभाइ र शुभचिन्तकहरूबाट दिएको सल्लाह सुझाव मानेर अगाडि बढ्नु तपाईका लागि फलदायी बन्नेछ। चन्द्रगोचरले दोस्रो भावमा रहेको छ र पनि कृष्ण पक्षको चन्द्रमा हो। अलि बढी सङ्घर्ष गर्नुपर्ने दिन बनिरहेको छ। रोकिएका कामहरूलाई अगाडि बढाउन सक्ने समय हो। सामुदायिक र सामाजिक क्षेत्रहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईबाट केही खर्चिला कामहरू पनि हुन सक्छन्। आज काम कार्यमा अगाडि बढ्दै गर्दा वाणीमा थोरै कन्ट्रोल गर्नु आवश्यक रहनेछ। तपाईको बोलीको कारणले कामहरू बिग्रिन सक्छ। आज काम कार्यलाई सहज बनाउन आफ्नो कार्यहरूलाई सीमित बनाएर सीमित योजनामा बढ्नुहुन्छ भने प्रतिफल मिल्न सक्ने समय रहेको छ। तपाईको मेहनतको कदर पनि हुन सक्ने समय हो, तर सोच विचार नगरिकन नयाँ क्षेत्रमा अगाडि बढ्नु त्यति राम्रो हुँदैन। काम कार्यको क्षेत्रमा मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोस्। आज व्यवसायी वर्गहरूका लागि आर्थिक अनावश्यक खर्चहरूबाट जोगिएर बढ्नुपर्ने समय रहेको छ। सामान्य दैनिकी खरिद बिक्री गर्नका लागि दिन सकारात्मक हो। अनावश्यक खर्च हुने डरले मनलाई त्रसित बनाउन सक्छ। त्यो कुरामा तपाईले ध्यान दिएर बढ्नुपर्नेछ। पारिवारिक कुल कुटुम्बसँगको सम्बन्धमा सामान्य मतभेदको भावनाहरू सिर्जना हुन सक्छ। मनोभावना बुझेर बढ्ने कोसिस गर्नुहोस्। प्रेम जीवनमा नजर नजरबीच कुराकानी हुन सक्ने समय हो। अध्ययनमा अस्थिर मनका कारण उत्कृष्ट प्रतिफल प्राप्त नहोला। आज स्वास्थ्यमा सामान्य ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। कर्मचारी वर्गहरूका लागि आज पहिले गरेको काम कार्यको क्षेत्रबाट सफलता मिल्ने हुँदा जीवनमा अगाडि बढ्न थप हौसला मिल्न सक्ने दिन हो। काम कार्यको क्षेत्रमा आफूभन्दा ठूला व्यक्तिहरूबाट साथ सहयोग सल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ। आफू पनि उत्साहित भएर बढ्न सक्ने दिन रहेको छ भने आज काम कार्यको क्षेत्रमा अरूले साथ दिँदै गर्दा उनीहरूको व्यवस्था गर्नु तपाईका लागि हानिकारक बन्न सक्छ। त्यो कुरामा सजग रहनुहोस्। पारिवारिक जमघट साथ रमाइलो मिल्न सक्ने समय रहेको छ भने आज तपाईको व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षमा सट्टापट्टाको कारोबारहरू राम्रो चल्न सक्ने समय रहेको छ। आय इन्कम बढ्न सक्छ। मेहनत अनुसार प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ। लगानी गर्ने सोचमा हुनुहुन्छ भने पनि दिन राम्रो हो। सेयर बजारको क्षेत्रमा हुनेहरूका लागि दिन मध्यम बन्नेछ भने आज आफन्तजनसँग नजिकपन बढ्न सक्ने समय रहेको छ। भलाकुसारी हुन सक्ने दिन पनि हो भने राय सुझावहरू प्राप्त गर्न सक्ने समय छ। प्रेम जीवनमा प्रेमको आनन्दको अनुभव गर्न सक्ने समय हो। वैवाहिक सम्बन्धबाट सल्लाह सुझाव र साथ सहयोग मिल्न सक्ने समय रहेको छ। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने आज अध्ययनमा प्रगतिमूलक पथमा अगाडि बढ्न सक्ने समय रहेको छ। अतिरिक्त क्रियाकलाप, खेलकुद, रचनात्मक कार्यहरूमा आफूलाई संलग्न गर्न सक्ने समय पनि रहेको छ भने तपाईको स्वास्थ्य पक्ष सामान्य रहनेछ। समग्रमा तपाईका लागि सकारात्मक बाटोमा अगाडि बढ्दा प्रतिफल मिल्न सक्ने समय हो। शुभ अङ्क 1, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम।